दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशको पछिल्लो राजनीतिक घटनाक्रम रस्साकसी नेकपा एमालेमा विद्यादेवी भण्डारीको के हुँदैछ त कदम, यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, दुर्गा प्रसाईले के पार्टी खोल्दैछन्, यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्री र सांसद सहित उच्च पदस्थ कर्मचारी लिएर चीन भ्रमणमा जाँदैछन् प्रधानमन्त्री ओली। सरकारप्रति रामहरि खतिवडाको कटाक्ष। सार्वजनिक बिदा दिनेमा नेपाल संसारमै पहिलो नम्बरमा छ। काठमाडौँ महानगर प्रहरी प्रमुखले रङ्गभेदी अभिव्यक्ति दिएको नेपाली काङ्ग्रेसकी सांसद नागिन यादवको भनाई। वीरगञ्जमा हैजाको भ्याक्सिन लगाउन सक्दो पहल गर्ने काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। रूपन्देही क्षेत्र नम्बर 3 मा राप्रपाका 4 आकांक्षीमा एकले टिकट पाउँदा अर्कोले सघाउने सहमति। रासपा र राप्रपालाई सभामुखले भने सांसद सहमति असहमति व्यक्त गर्ने थलो होइन। ज्ञानेन्द्र शाहीको प्रश्न, उखु किसानको पैसा दिन सक्दैन भने यो सरकार कसरी दुई तिहाईको भयो? सुनको मूल्य तोलाको कति पुग्यो त? रेकर्ड राख्यो, यसबारे पनि विशेष रिपोर्ट। अरनिको पानी र एन महरलाई फरक व्यवहार गरेको आरोप के भन्छ प्रहरी र सरकारी वकिल, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाल प्रहरीको आइजिपीमा चन्द्रकुमार खपाङ्गु नियुक्त। भ्रष्टाचारमा मुछिएका मोहन बहादुर बस्नेतलाई एयरपोर्टबाटै स्कटिङ। सुनको भाउले बनायो नयाँ रेकर्ड। सौराहामा मापसे र रड प्रहार गर्ने हवलदारलाई विभागीय कारबाही। इम्बोस्ट नम्बरमा विदेशी भाषा प्रयोग नगर्न 53वटा संस्थाले गरे अपिल। गगन थापा भन्छन्, गल्ती गर्ने दाई होस् कि भाउजू, कारबाही हुनुपर्दछ। र दर्शक महानुभावहरू, नेपाल र भारत प्रहरीले खोजिरहेका 3 आतंककारी वीरगञ्ज छपकैया र ठोरी स्थित बसेको आशंका। कुलिङ अफ पिरियड छल्दै मुख्य सचिवलाई अख्तियार प्रमुख बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गल्ती गर्ने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्ने बताएका छन्। गगन कुमार थापाले रवि लामिछानेलाई कटाक्ष गर्दै यस्तो भनेका हुन्। गगनले गल्ती गर्ने दायी होस् कि भाउजू कारवाहीमा आउनुपर्ने बताएका हुन्। आज नागरिक फ्रन्टलाइनको बुधबारको श्रृङ्खलामा प्रधान सम्पादक गुणराज लुइटेलसँग कुराकानी गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। गल्ती कमजोरी गरे पनि मेरो पार्टीकाले गरेको हो भने त्यसलाई जोगाउनु पर्दछ भन्ने मान्यता आफूमा नरहेको गगन थापाले बताएका छन्। मेरो मान्यता गल्ती कमजोरी गर्ने मान्छे जुनसुकै पार्टीको नेता होस्, दाई होस् कि भाउजू, मामा होस् कि दिदी, जोसुकै होस्, गगन भन्छन् मै होस्, काङ्ग्रेस होस् कि एमाले, गल्ती गर्ने माथि कारगाही हुनुपर्ने बताएका हुन्। उनले यसो भन्दा सबैभन्दा बढी गाली आफैले खाने गरेको सुनाएका छन्। मेरै पार्टीभित्र गल्ती गर्नेलाई सजाय पाउनु पर्दछ भन्दा गर्दा त्यो मान्छेले मसँग भयानक रिसायो। उनले भने त्यो मैले भोगिरहेको छु, नयाँले पनि मलाई नै गाली गर्ने भए, तर आफू आफ्नो कुरामा अडिग रहेको गगनले बताएका छन्। म यो कुरामा अडिग छु, उनी भन्छन्, मैले बिराएको छैन, नबिराउनु नडराउनु भन्ने कुराले मलाई डर नभएको गगन थापाको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता मन्त्री र सांसद सहित उच्च पदस्थ कर्मचारी लिएर प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणमा 2 मन्त्री, 2 सांसद सहितका नेता एवं उच्च पदस्थ कर्मचारीहरू सहभागी हुने भएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भ्रमणमा जाने सदस्यहरूको जानकारी गराएका हुन्। प्रधानमन्त्रीका अनुसार भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, पूर्व उप प्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य पूर्णबहादुर खड्का, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री रघुजी पन्त, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा र नेपाल सरकार उच्च पदस्थ कर्मचारीहरू सहभागी हुनेछन्। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओली भदौ 14 गतेदेखि 18 गते तदनुसार 2025 अगस्त 30 गतेदेखि सेप्टेम्बर 30 सम्म 5 दिने भ्रमणमा जान लागेको प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने सरकारप्रति नेपाली काङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवडाले कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सार्वजनिक बिदा दिनेमा नेपाल संसारकै पहिलो देश भएको भनेर सरकारलाई कटाक्ष गरेका छन्। शुक्रबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उनले सार्वजनिक बिदा कम गर्न पनि सरकारलाई आग्रह गरेका छन्। आज एउटा खुसीको कुरा पनि भएको छ सभामुख महोदय, नेपाल सार्वजनिक बिदा दिनेमा संसारमै पहिलो नम्बरमा परेछ, रामहरि खतिवडाले व्यङ्ग्य गरे। उनका अनुसार संसारमा रहेका देशहरूमध्ये सबैभन्दा धेरै सार्वजनिक बिदा दिने दोस्रो देश इरान हो। तेस्रोमा म्यानमार, चौथोमा श्रीलङ्का, पाँचौमा बङ्गलादेश, छैटौँमा कम्बोडिया, सातौँमा भारत, आठौँमा लिची, नौौँमा म्यानमार रहेको उनले बताएका छन्। यसपछि मलेसिया हुँदै इस्ट इमोर 15औं नम्बरमा रहेको समेत उनले बताएका छन्। संसारमा सबैभन्दा धेरै सार्वजनिक बिदा दिने 15वटा देशमा नेपाल पहिलो नम्बरमा परेको दोहोऱ्याउँदै उनले सरकारलाई कटाक्ष गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता छाउ बार्न तिरपाल मुनि सुतिरहेका बेला ढुङ्गा बज्रिएला 8 वर्षीय बालिकासहित महिलाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, आसाममा महिनावारीको बेला घर नजिकै तिरपाल मुनि सुतिरहेका एक महिला र एक बालिकाको ढुङ्गा लागेर मृत्यु भएको छ। पञ्चदेव विनायक नगरपालिका 8 बोरालमा महिनावारी बार्न घर नजिकै तिरपाल मुनि बसिरहेको बेला उक्त घटना घटेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय आसामका प्रहरी निरीक्षक टेकबहादुर देउवाका अनुसार बिहिबार राति सुतिरहेका बेला माथिबाट खसेको ढुङ्गा लागेर दुईजनाको मृत्यु भएको छ। उनका अनुसार 39 वर्षीय निम जैसी र 8 वर्षीय कविता भण्डारीको ढुङ्गाले लागेर मृत्यु भएको छ। मृतक कविताकी आमा 40 वर्षीय रत्ना भण्डारी गम्भीर घाइते भएकी छन्। छोरी कविता पनि आमा रत्नासँगै तिरपाल मुनि सुत्न गएको बताइएको छ। गम्भीर घाइते रत्नालाई उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरी निरीक्षक देउवाले बताएका छन्। महिनावारी भएकी निम र रत्न केही दिन यता घर नजिकै तिरपाल टाँगेर अस्थायी रूपमा बनाइएको टहरामा रात बिताएका थिए। अविरल वर्षापछि राति सुतिरहेको बेला माथिबाट खसेको ढुङ्गा लागेर घटना भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगर प्रहरी प्रमुखले रङ्गभेदी अभिव्यक्ति दिएको आरोप नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले लगाएकी छिन्। यादवले आन्दोलनरत कबाड व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनले कबाड व्यवसायीहरू गत सोमबारदेखि नै सडक आन्दोलनमा रहे तापनि सरकारले वार्ता मार्फत उनीहरूका माग सम्बोधन नगरेको प्रति आपत्ति जनाएको हुन्। सांसद यादवले काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेले रङ्गभेदी विभेद गरेको भन्दै उनले खेद समेत व्यक्त गरेकी छिन्। सोमबारदेखि कबाड व्यवसायीहरू सडकमा उत्रिएका छन्। उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको माग पूरा गर्न किन पहल गरिरहेको छैन? यो पहल गरिदिन हुन म सभामुखतर्फ मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, उनले बताएकी छन्। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुखले नेपाली गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कबाडी व्यवसायीहरूलाई भनेको अभिव्यक्ति खेदजनक छ। रङ्गले नेपाली हुने होइन, जन्मेको आधारमा आफ्नो परिचयले नेपाली हुने हो। त्यसकारण काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुखले दिनुभएको अभिव्यक्ति निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता वीरगञ्जमा हैजाको भ्याक्सिन लगाउन सक्दो पहल गर्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सङ्घीय सरकारका पूर्व स्वास्थ्य मन्त्री गगन थापाले वीरगञ्जमा हैजाको भ्याक्सिन लगाउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार हैजा तथा झाडापखालाका बिरामीहरूको अवस्था बुझ्न अस्पताल आइपुगेका थापाले त्यसपछि आयोजित सरकारवालाहरूसँगको भेट तथा छलफल कार्यक्रममा यस्तो बताएका हुन्। हैजा विरुद्ध भ्याक्सिनको आवश्यकता भए म त्यसका लागि आवश्यक पहल गर्नेछु।
गगन थापाले भने, विश्व स्वास्थ्य सङ्गठन तथा सङ्घीय स्वास्थ्य मन्त्रालयसँग तत्कालै समन्वय गरेर यहाँ भ्याक्सिन सञ्चालन गर्न आवश्यक पहल गर्नेछु। कोरोना कालमा सङ्घीय सरकारले वीरगञ्ज भन्सार परिसरमा निर्माण गरेको होल्डिङ सेन्टर प्रयोगमा ल्याउन आवश्यक देखि आफूले त्यसका लागि पनि पहल गर्ने गगन थापाले प्रतिबद्धता जनाएका छन्। यहाँ समुदाय स्तरमै कोरोना फैलिएर नारायणी अस्पतालको चाप थेग्न नसके यहाँ स्थित होल्डिङ सेन्टर प्रयोगमा ल्याउन आवश्यक पहल गर्नेछु। उनले पनि अस्पतालले झाडापखाला र हैजाका सबै बिरामीलाई निशुल्क र गुणस्तरीय सेवा दिनुपर्ने बताएका छन्। गगन थापाले नारायणी अस्पतालको 5 शैय्याको भवन हालसम्म निर्माण हुन नसकेकोमा दुःख व्यक्त गर्दै प्राविधिक कारणले उक्त भवन निर्माणको काम अड्किएकोमा चिन्ता व्यक्त गरेका छन्। हाम्रै दलका नेता स्वास्थ्य मन्त्री हुनुहुन्छ। उनले भने, मैले प्रदीप पौडेल मन्त्री हुनुभएको पहिलो दिनमै नारायणी अस्पतालको भवन निर्माण कार्यलाई प्राथमिकतामा राख्न उहाँलाई सुझाव दिएको थिएँ। दर्शकवृन्द, यसैबीच तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट रूपन्देही 3 मा उम्मेद्वार हुनका लागि आकांक्षी रहेका 4 जनाले आफूहरूमध्ये कुनै एकलाई उम्मेद्वार बनाउँदा सबैले स्वीकार गर्ने सहमति गरेका छन्। 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि राप्रपाबाट उम्मेद्वार हुनका लागि 6 जनाको नाम सिफारिस भएको थियो। स्वाति थापा, गौरव बोहरा, प्रज्वल बोहरा र बसन्ती विक्रम शाहीले आफूहरूमध्ये जोसुकै उम्मेद्वार बने तापनि सहयोग गर्ने सहमति गरेको महामन्त्री राजेन्द्र गुरुङले जानकारी दिएका छन्। अरू दुईजना आकांक्षीहरूसँग पनि छलफल गरेर सर्वसम्मत उम्मेद्वार तय गर्ने तयारी भएको उनले जानकारी दिएका छन्। सहमति गर्ने 4 मध्ये 3 जना पूर्व सांसद दीपक बोहराका परिवारका सदस्य हुन्। दिवंगत पूर्व सांसद बोहराका परिवारकै सदस्यबाट स्थापित स्वेती थापा, गौरव बोहरा र प्रज्वल बोहराको नाम सिफारिस भएको थियो। गौरव र प्रज्वल निधन भएका सांसद दीपक बोहराका छोराहरू हुन् भने स्वती नातिनी हुन्। दर्शकवृन्द, यसैबीच तथा सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूबीच संवादको अभावमा सांसदको काम कारबाही लामो समयदेखि अवरुद्ध भएकोमा गहिरो चिन्ता व्यक्त गरेका छन्। आजको प्रतिनिधि सभा बैठकको प्रारम्भमा बोल्दै उनले सरकार, सत्तापक्ष र प्रतिपक्षलाई संवादको माध्यमबाट सदनको गतिरोध अन्त्य गरी यसलाई आफ्नो मूल लयमा फर्क्याउन विशेष अपिल गरेका हुन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणको छानबिन लगायतका माग राख्दै निरन्तर सदन बैठकमा असहमति जनाउँदै आएको सन्दर्भमा सभामुखले यो गतिरोध अन्त्यका लागि आफूले सम्भव भएसम्म सबै पहल गरेको तर दलहरूबीच संवादहीनता कायम रहनु चिन्ताको विषय भएको बताएका छन्। बैठक सुरु हुन साथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिकोणले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ। सभामुखले भने, हामीले भविष्यलाई के सन्देश दिइरहेका छौँ भन्ने विषयमा सबै सचेत हुन आवश्यक भएको बताएका छन्। सभामुख देवराज घिमिरेले सांसद केवल असहमति व्यक्त गर्ने स्थल मात्र नभई राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि भएको स्मरण गराएका छन्। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण विधेयकहरू सदनमा विचाराधीन रहेको अवस्थामा सबै सांसदहरूको गम्भीर र रचनात्मक बहसको खाँचो रहेकोमा सभामुखले जोड दिएका छन्। समितिहरूमा जस्तै सभामा पनि सांसदको गर्भमा रहेका यी कानुनहरूले सबै माननीयहरूको बहस खोजिरहेको मैले महसुस गरेको छु, उनले भने। आजको बैठकमा सम्माननीय प्रधानमन्त्रीले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै सभामुख देवराज घिमिरेले सबै सांसदहरूलाई बैठकमा पूर्ण रूपमा सहभागी हुन आग्रह गरेका हुन्। उनले दलहरूलाई तत्काल संवादको वातावरण निर्माण गरी सदनलाई सुचारू गराउन पुनः आग्रह गरेका थिए। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई सभामुखले संसद असहमति व्यक्त गर्ने थलो मात्रै नभएको भन्दै कटाक्ष गरेका थिए। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले उखु किसानको पैसा दिन सरकारलाई आग्रह गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले उखु किसानको पैसा दिन सक्दैन भने यो सरकार कसरी दुई तिहाई हो भन्दै उनले प्रश्न गरेका छन्। उखु किसान भुक्तानी मागेर काठमाडौँको माइतीघरमा प्रदर्शनमा छन्। नेताहरू माइतीघर जाने गरेको तर उनीहरूलाई पैसा दिन सरकारले दबाब दिनेमा कमै मात्रामा ध्यान पुगेको उनले बताएका छन्। ज्ञानेन्द्र शाहीले पछिल्लो समय सरकारका काम कारबाहीहरूप्रति चर्को आलोचना गर्दै आएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शकबिन, यसैबीच यता नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज सुन तोलामा 1200 रुपियाँले बढेर 2,00,600 रुपियाँमा कारोबार भइरहेको छ भने नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस्तो जनाएको हो। बिहिबार सुन तोलामा 1,79,400 रुपियाँमा कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी तोलामा 500 रुपियाँले बढेर 2360 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। बिहिबार चाँदी 2355 रुपियाँ कायम भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् यता नेपाल प्रहरीको आइजिपीमा चन्द्रकुबेर खपाङ्गु नियुक्त भएका छन्। नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा एआइजी चन्द्रकुबेर खपाङ्गु नियुक्त भएका हुन्। आज बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले उनलाई आइजिपी बनाउने निर्णय गरेको हो। खपाङ्गु पहिलो वरीयताका एआइजी थिए। वर्तमान आइजिपी दीपक थापा यही भदौ 17 गते मध्यरातिबाट अनिवार्य अवकाशमा जाँदैछन्। त्यसपछि खपाङ्गुको नियुक्ति लागू हुने जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, यो नियुक्तिमा विवाद चर्किएको थियो। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारमा मुछिएका नेता मोहन बहादुर बस्नेतलाई एयरपोर्टबाट स्कटिङ मिलेको छ। टेरामक्स घोटालाका आरोपित मोहन बहादुर बस्नेतलाई सार्वजनिक कार्यक्रममा प्रमुख अतिथि बनाइएको विषयले नेपाली काङ्ग्रेसभित्र किचलो चर्किएको छ। पूर्व मन्त्री तथा निलम्बित प्रतिनिधि सभा सांसद बस्नेतलाई पार्टी निकट लोकतान्त्रिक खेलकुद सङ्घ सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनमा प्रमुख अतिथि बनाइएपछि नेता तथा कार्यकर्ताहरू आक्रोश भएका हुन्। सिन्धुपाल्चोक स्थायी ठेगाना भएका उनीमाथि मन्त्री भएका बेला नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्राविधिक खरिदीमा अर्बौं अनियमितता गरेको आरोप छ। उक्त अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएकोमा उनी गत असार 15 गते 25 लाख धरोटीमा रिहाई भएका थिए। मुद्दाको अन्तिम फैसला भइसकेको छैन। भ्रष्टाचारमा मुछिएका नेता कार्यक्रमको प्रमुख अतिथि बनाइएपछि प्रदेश तहका नेताहरूले आलोचना गरेका छन्। एकातिर भ्रष्टाचारको अभियोग छ, अर्कोतिर सुदूरपश्चिमबाट केन्द्रमा प्रतिनिधित्व गर्ने दर्जनौं नेता हुँदाहुँदै खेलकुदमा कहीँ कतै नजोडिएका सिन्धुपाल्चोके बस्नेतलाई मञ्चमा राखिएको प्रति काङ्ग्रेसका सपुत सुपका नेता रिसाएका हुन्। एक कमिटी सदस्यले कटाक्ष गर्दै सञ्जालमा लेखेका छन्, सुदूरपश्चिममा रित्तै हो त? कार्यक्रमको लागि बस्नेत धनगढी पुगिसकेका छन्। उनलाई स्वागत गर्न खेलकुद सङ्घका पदाधिकारी र कार्यकर्ताले बुलेट बाइकमा र्याली समेत निकालेको बुझिएको छ। उनी धनगढी विमानस्थलबाट बुलेट बाइकको स्कटिङमा बाहिरिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र भारत प्रहरीले खोजिरहेका तीन आतंककारी वीरगञ्ज, छपकैया र ठोरी स्थित बसेको आशंका गरिएको छ। नेपाल सीमा हुँदै बिहारमा प्रवेश गरेका तीन जैश ए मोहम्मदका आतंककारीहरूको खोजीमा दुवै देशका पुलिसहरू लागि परिरहेका छन्। भारतको बिहार राज्यभर उच्च सतर्कता अपनाइएको छ। भारतीय खुफिया सूचनाको आधार दिँदै तीनजना पाकिस्तानी मूलका जैश ए मोहम्मद सङ्गठनका आतंकवादी नेपालको सीमा हुँदै बिहार प्रवेश गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। जसका कारण बिहार राज्यभरि तत्काल हाई अलर्ट जारी गरिएको छ भने बिहारको पुलिस मुख्यालयले ती आरोपितहरूको नाम, तस्बिर र पासपोर्ट विवरण सबै जिल्ला पुलिस इकाइहरूलाई उपलब्ध गराएको छ। साथै उनीहरूलाई विशिष्ट रूपमा निगरानीमा राख्न निर्देशन दिएको छ। दर्शक महानुभावहरू, यसैबीच उनीहरूको गिरफ्तारीमा सहयोग पुर्याउने जनतालाई जानकारी उपलब्ध गराउने उद्देश्यले 50,000को पुरस्कारको घोषणा गरिएको छ। बिहारमा विधानसभा चुनाव नजिकै जाँदा आतंकवादीहरूको प्रवेशले गर्दा सुरक्षा चुनौती थप गहिरिएको छ। खुफिया निकायले दिएको जानकारी अनुसार तीनजना पाकिस्तानी मूलका आतंककारी नेपाल भारत सीमा हुँदै बिहार प्रवेश गरेको जानकारी प्राप्त भएको छ। एक हप्ता अघिदेखि वीरगञ्जको छपकैया र ठेरीमा लुकेछिपी बसेका यी आतंककारीहरू जैश ए मोहम्मदसँग सङ्गठन सम्बन्धित रहेको पुष्टि भएपछि दुवै देशका प्रहरीहरू खोजीको लागि लागि परिरहेका छन्। दर्शक महानुभावहरू, बुधबार दुईजना चर्चित नेताहरू पक्राउ परे। पहिलो थिए नेकपा एमालेका केन्द्रीय सदस्य एन महर, दोस्रो थिए राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अरनिको पाँडे। महर प्रमुख सत्तारूढ दल नेकपा एमालेका नेता हुन् भने पाँडे प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्। दुवैजनालाई लागेको आरोप एकै थियो, महिलालाई गाली बेइज्जती। बझाङकी रश्मिला धामीले फेसबुक लाइभमा बसेर महर दम्पतिले गाली बेइज्जत गरेको भन्दै हुलाकबाट दिएको उजुरीका आधारमा महर विरुद्ध भदौ 9 गते जिल्ला अदालत काठमाडौँदेखि पक्राउ पुर्जी जारी भएको थियो। पुर्जी जारी भएको 3 दिनपछि बुधबार महर नेपाल प्रहरीको साइबर ब्युरोमा उपस्थित भए। उनलाई त्यहाँबाट नियन्त्रणमा लिएर काठमाडौँ जिल्ला अदालत लगिएको साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले बताए। तर महरलाई अदालत नलगी काठमाडौँका सरकारी वकिल रामहरि काफ्ले कहाँ उपस्थित गराइयो। काफ्ले कहाँ बयान लिने प्रक्रिया पूरा गरेपछि प्रहरीले बोलाएको बेला आउने गरी महरलाई हाजिरी जमानीमा छाडियो। उनलाई सत्ताको आशीर्वाद मिल्यो। बुधबार दिउँसो साइबर ब्युरोले नियन्त्रणमा लिएका उनलाई जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख काफ्लेले आवश्यक बयानपछि प्रहरीलाई हाजिरी जमानीमा छाड्ने अनुमति दिए। महरसँगै पक्राउ पुर्जी जारी भएकी उनकी श्रीमती पनि हाजिरी जमानीमै छुटिन्। यसअघि महर विरुद्ध बलात्कार जस्तो गम्भीर आरोप लगाइरहेकी बझाङकी युवतीलाई पनि साइबर ब्युरोले पक्राउ गरेको थियो। तर उनलाई पनि विद्युतीय कारोबार ऐन अनुसार पक्राउ गरेर बयान लिएपछि हाजिर जमानीमा छाडिएको थियो। अहिले महरको हकमा पनि सरकारी वकिलले त्यही विधि अपनाएका छन्। महर विरुद्ध सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरेको भन्दै बझाङकै एक महिलाले जाहेरी दिएकी थिइन्। तर सत्तारूढ दल नेकपा एमालेका नेता उनी प्रधानमन्त्री केपी शर्मा ओली निकट हुनुको फाइदा पनि प्राप्त गरे। कानुनमा पनि कुनै व्यक्तिलाई हिरासतमा नराखी छाड्दा भाग्ने वा प्रमाण नष्ट गर्न नसक्ने ठहरिएमा अनुसन्धान अधिकृतले सरकारी वकिलसँग परामर्श लिएर खोजेका बेलामा वा तोकिएको दिनमा उपस्थित हुने शर्तमा हाजिर जमानीमा छाडिदिन सक्ने व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिताले पनि त्यही भन्छ। कसैलाई हाजिरी जवानीमा छाड्नुको कारणबारे टिप्पणी उठाएर सम्बन्धित अनुसन्धान अधिकृत नै निश्चित दिन र समयमा उपस्थित हुने शर्तमा छाड्न सक्ने आधार संहिताको अपराध संहिताले भनेको छ। उनै नेता महरले सरकारी वकिलबाट राहत पाएपछि बुधबार नै आफूले न्याय पाउनुपर्ने जिकिर गरे। सामाजिक सञ्जाल फेसबुकमा लेखेर उनले राजनीतिक र सामाजिक जीवन नै ध्वस्त पार्ने गरी केही गतिविधि भइरहेको भन्दै न्यायको अपेक्षा दावी गरिरहे। दर्शक पनि यता भने महर छुटेको केही घण्टापछि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिको पाँडे पक्राउ परे। पाँडेलाई पनि महरलाई जस्तै एकजना महिलाले सामाजिक सञ्जाल मार्फत गाली बेइज्जती गरेको भन्दै विद्युतीय कारोबार ऐन अनुसार साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। महरलाई सरकारी वकिलले राहत दिएर छुटेपछि श्रीमती सहित फेसबुक लाइभमा बसिरहेको समयमा रासपा नेता पाँडे पक्राउ परेको समाचार आयो। उनलाई पनि साइबर ब्युरोले महरलाई जस्तै उही आरोप लगाएको थियो। पक्राउ परेका महर बुधबार राति भइसकेकाले जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा बसे। उनलाई बिहिबार कार्यालय खुलेपछि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइयो। महरको हकमा अर्ध न्यायिक न्याय निकायको अधिकार प्रयोग गर्दै हिरासत बाहिरै बस्ने सुविधा दिएका सरकारी वकिलले पाँडेको हकमा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हकमा भने त्यस्तो गर्न चाहेनन्। उस्तै आरोपको केसमा महर छुटेर आफ्नो बदनाम गर्न एउटा समूह नै लागेको आरोप लगाइरहँदा पाँडेलाई भने काठमाडौँ जिल्ला अदालतबाट पक्राउ परेको दिनदेखि 4 दिनको म्याद लियो। अर्थात् पाँडेको हकमा सरकारी वकिलले तजबिज अधिकारी प्रयोग गर्न चाहेनन्, कारण उनी प्रतिपक्षी दलका नेता थिए। दर्शक महानुभावहरू, देशको न्यायालय कहाँ पुगेको छ होला, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता नेकपा एमाले नेपाली काङ्ग्रेसलाई रिझाएर कार्यकाल बढाउने खेलमा आइजिपी लागेको खुलासा भएको छ। सरकारले नयाँ निर्णय लिएन भने 18 भदौमा नेपाल प्रहरीका महानिरीक्षक दीपक थापा अनिवार्य अवकाशमा जाँदैछन्। उनीसँगै आन्तरिक महानिरीक्षक सुदीप गिरी टेकप्रसाद तामाङ सहितको 2052 सालमा सेवा प्रवेश गरेका ब्याचरहरू अवकाशमा जानेछन्। तर सत्ताको चलखेलका कारण थापा आफ्नो कार्यकाल बढाउने प्रयासमा मात्र छैनन्, शासकीय प्रणालीमै प्रश्न उठाउने कर्ममा तल्लीन देखिएको भन्ने आरोप लागेको छ। सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस र नेकपा एमालेमा शीर्ष नेताहरूसँगको सम्बन्ध बजाएर थापाले आफ्नो कार्यकाल थप गराउन सक्रिय भएको स्रोतहरूले बताएको छ। यसका लागि गृह मन्त्रालयले कानुन नै संशोधन गर्ने तयारी गरेको छ। 6 दिनपछि अवकाशमा जान लागेका थापाको कार्यकाल थप गर्न गृहमन्त्री रमेश लेखक सहितको टोली नेपाल प्रहरी नियमावली नै संशोधनको प्रयासमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जानु अघि नै संशोधनको प्रयास भएको जानकारी प्राप्त भएको छ।
ओली 14 भदौमा चीन जाँदैछन् भने त्यहाँबाट फर्किने दिन 18 भदौमा महानिरीक्षक थापा अवकाश हुनेछन्। त्यसैले ओली चीन जानु अगाडि नै सरकार नियमावली संशोधन सहितको तयारीमा रहेको गृह मन्त्रालय स्रोतले बताएको छ। उक्त स्रोतले प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखक बीच अनौपचारिक सहमतिपछि संशोधनको प्रयास भएको हो, तर मन्त्रालय मात्र होइन, प्रहरी सङ्गठनभित्र असन्तुष्टि बढ्न थालेको छ। यद्यपि गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले यसबारे आफूलाई औपचारिक रूपमा केही जानकारी नभएको बताएका थिए। थापाको कार्यकाल थप गर्न काङ्ग्रेस एमाले कसरी सहमत भए भन्ने चाहिँ चासोको विषय बनेको छ। स्रोतहरूका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा सहित काङ्ग्रेस नेताहरूका मुद्दा छिन्न सहयोगी भूमिकामा थापाले सक्रियता देखाएका छन्।